101 पल्टमा है त। हिजो 100सम्म गरेको थियो है। 101मा थोजाङ, थोजाङ भनेको छाप, थोङजन, थोङजन भनेको सिक्का, सुफ्यो, सुफ्यो भनेको चेक, थोङजाङ, थोङजाङ भनेको पासबुक अथवा खाता, पासबुक अथवा खाता। यो के हो त? थोङजन, सिक्का है। अब मुनिल्लोमा तल्लो हेरौँ। फिहेङ्गी, फिहेङ्गी भनेको प्लेन, छादोङछा, छादोङछा भनेको गाडी, छाजन्ग, छाजन्ग भनेको साइकल र छियाछल, छियाछल भनेको भूमिगत रेल। यो के हो त? छाजन्ग है, छाजन्ग। त्यो म्यानमारमा आएको क्वेसन रहेछ। खोथु भन्छ, खोथु भनेको कोट, नामबाङ, नाङबाङ भनेको सर्ट है, नामबाङ भनेको सर्ट, थिसछु, थिसछु भनेको टी सर्ट, टी सर्ट र फानफाजी, फानफाजी भनेको हाफ प्यान्ट है। कुन हो त यो? खोथु, कोट है, खोथु, खोट। अब सामुसिल भनेको कार्यालय, खिसुक्सा भनेको होस्टेल, मियोङसिल भनेको ब्युटी पार्लर अथवा सैलुन, सुपरमार्केट भनेको सुपरमार्केट। यो के जस्तो देखिन्छ? सुपरमार्केट, सुपरमार्केट जस्तो देखिन्छ नि है। फलफुलहरू बेच्न राखिरहेको छ, त्यो सुपरमार्केट जस्तो देखिन्छ। 105 नम्बरमा छाजन्ग, छाजन्ग भनेको साइकल, छादोङछा, छादोङछा भनेको गाडी, साजिन्गी, साजिन्गी भनेको क्यामेरा र कम्प्युटर, कम्प्युटर भनेको कम्प्युटर। यो के हो त? छादोङछा गाडी है, छादोङछा गाडी। 106मा खाबाङ, खाबाङ भनेको झोला, छिगाप, छिगाप भनेको पर्स, यगवन, यगवन भनेको पासपोर्ट, सुछप, सुछप भनेको डायरी। यो के हो? छिगाप, पर्स है, छिगाप। 107मा ह्युजी, ह्युजी भनेको टिस्यु पेपर, टिस्यु पेपर, छित्सोल, छित्सोल भनेको दाँत माझ्ने ब्रस, फिनु, फिनु भनेको साबुन र रुमाल, सुगन, सुगन भनेको रुमाल। यो के जस्तो देखिन्छ? फिनु, फिनु जस्तो है। यहाँ साबुन गाज आइरहेछ, फिज आइरहेको छ। ल, ओत खागे, ओत खागे भनेको कपडा पसल, कोत खागे, कोत खागे भनेको फुलको पसल, ख्वाइल खागे, ख्वाइल खागे भनेको फलफुल पसल र सिनबाल खागे, सिनबाल खागे भनेको जुत्ता पसल। यो के पसल जस्तो देखिन्छ? सिनबाल खागे जुत्ता पसल है, जुत्ता पसल। मुनिपट्टि 109मा सेथाकी, सेथाकी भनेको वासिङ मेसिन, नेङजाङ्गो, नेङजाङ्गो भनेको फ्रिज, कम्प्युटर, कम्प्युटर भनेको कम्प्युटर र एअखन, एअखन भनेको एसी। यो के हो त? एअखन, एसी हो है। नेङजाङ्गो फ्रिज हुनलाई त यहाँ खोल्ने ठाउँ जस्तो हुनुपर्छ होइन, ढोका खोलिने जस्तो ठाउँहरू हुनुपर्छ, देखिनु पर्यो नि त है, त्यो छैन, यो एसी हो। ल, हाम्रो किताबको चित्र पनि हो यो, पुरानो किताबको चित्र। ल, छनवागी, छनवागी भनेको फोनको सेट, खामेरा, खामेरा भनेको क्यामेरा, कम्प्युटर, कम्प्युटर भनेको कम्प्युटर र टेलिभिजन, टेलिभिजन भनेको टिभी। अब यो के हो त? खामेरा। यसलाई साजिन्गी पनि भन्न सक्थ्यौँ होइन त, हामी साजिन्गी पनि भन्थ्यौँ। माउसु, माउसु भनेको माउस, कम्प्युटरको माउसलाई माउसु भनेको माउस। किबोर्ड भनेको किबोर्ड, हामी टाइप गर्ने किबोर्ड हुन्छ नि, यो माउस भनेको माउसै भयो, यो किबोर्ड भयो। फुरिन्ठ भनेको प्रिन्टर र मोनिथ भनेको मोनिटर है, मोनिटर। यो के हो त? माउस हो, माउस हो है।
112 नम्बरमा जाउँ। सिक्ताङ, सिक्ताङ भनेको रेस्टुरेन्ट, वाजाङसिल, वाजाङसिल भनेको टोयलेट, सामुसिल, सामुसिल भनेको कार्यालय र खिसुक्सा, खिसुक्सा भनेको होस्टेल। यो के जस्तो देखिन्छ? सामुसिल है, कार्यालय बसेर चाहिँ काम गर्ने कार्यालय जस्तो देखिन्छ। 13मा जाउँ। थोन, थोन भनेको पैसा, ओत, ओत भनेको लुगा, कोत, कोत भनेको फुल र छेक, छेक भनेको किताब। यो के हो त? छेक, किताब है, किताब। 114मा ओजाङ, ओजाङ भनेको दराज, छिम्दे, छिम्दे भनेको खाट, छेक्साङ, छेक्साङ भनेको टेबल, उइजा, उइजा भनेको कुर्सी। यो के हो त? छेक्साङ। छङसोगी, छङसोगी भनेको भ्याकुम क्लिनर, छङसोगी भनेको भ्याकुम क्लिनर, सेताकी, सेताकी भनेको वासिङ मेसिन, नेङजाङ्गो, नेङजाङ्गो भनेको फ्रिज र सनफुङ्गी, सनफुङ्गी भनेको पङ्खा। यो के हो त? छङसोगी, भ्याकुम क्लिनर है, भ्याकुम क्लिनर हो यो छङसोगी। 116। यगवन, यगवन भनेको पासपोर्ट, थोजाङ, थोजाङ भनेको छाप, थोङजाङ, थोङजाङ भनेको पासबुक र छिगाप, छिगाप भनेको पर्स। यो के हो जस्तो देखिन्छ? थोङजाङ पासबुक, यहाँ ब्याङ्क भनेर लेखेको छ नि त है। यस्तो फेरि चारपाटे देख्ने बित्तिकै फोल्ड भएको किताब जस्तो देख्ने बित्तिकै यगवनमा लगाइएला, होइन, उनेङ भनेर लेखेको छ नि त। उनेङ भनेर लेखेपछि ब्याङ्कसँग सम्बन्धित कुरा हुनु पर्यो है। 117मा इजङफ्यो भनेको सङ्केत बोर्ड, युग्यो भनेको आकाशे पुल, सिनोथुङ भनेको ट्राफिक लाइट, वेन्दाङ बोधो भनेको जेब्रा क्रसिङ। यो के हो त? युग्यो, आकाशे पुल है। 118मा फादा, फादा भनेको समुद्र, थोङ्गुल, थोङ्गुल भनेको गुफा, फोक्फो, फोक्फो भनेको झरना, होसु, होसु भनेको ताल। यो के हो त? फोक्फो झरना है, फोक्फो झरना हो नि। ल 119मा हेरौँ। छिमा, छिमा भनेको स्कर्ट, जामा, फाजी, फाजी भनेको पाइन्ट, स्यछु, स्यछु भनेको सर्ट र मोजा, मोजा भनेको टोपी। यो के जस्तो देखिन्छ? छिमा, स्कर्ट है, छिमा। गरिसकेका छ नि, मिलिरहेछ? मिलाउनुपर्छ है। अब यो पिक्चर त धेरै आउँछ पिक्चरहरू, त्यही भएर पिक्चर चाहिँ अब धेरै चाहिँ दोहोरी पनि रहेको छ, चाहिँ कुरा चाहिँ थोरै छ तर पिक्चर राख्दाखेरि चाहिँ धेरै भएको छ। हेरौँ ल। छिमा, छिमा भनेको यो तल हो, 20को हेर्नु पर्यो। 20। यगवन, यगवन भनेको यल्सोए रहेछ, यल्सोए, यल्सोए भनेको चाबी, खाबाङ, खाबाङ भनेको झोला, वाजाङफुम, वाजाङफुम भनेको कस्मेटिक सामान र खाजोक साजिन, खाजोक साजिन भनेको परिवारको फोटो। यो के हो त? खाबाङ, खाबाङ झोला हो। 121मा सान, सान भनेको पहाड, खाङ, खाङ भनेको नदी, सम, सम भनेको टापु र ओन्छन, ओन्छन भनेको तातो पानीको कुण्ड, तातो पानीको कुण्ड। यो के हो त? सान, पहाड हो है, पहाड हो। खल्ले, खल्ले भनेको टालो, फिच्चारु, फिच्चारु भनेको कुचो, छङसोगी, छङसोगी भनेको भ्याकुम क्लिनर, सेजे, सेजे भनेको स्रफ, सेजे भनेको स्रफ।
यो के हो त? फिच्चारू, कुचो बढार्ने कुरा हो है। सर ब्रुस जस्तो देखिन्छ नि भन्छ कसैले है, ब्रुस जस्तो हुनसक्छ। ल सानो सानो कोठा बढार्नको लागि त सानो ब्रुस जस्तो हुँदा भइहाल्यो। छलगुन, छलगुन भनेको फलामे रड। होमी, होमी भनेको कुटो है। सार्यो, सार्यो भनेको दाना र मोक्छो, मोक्छो भनेको घाँसे मैदान है, घाँसे मैदान। यो के हो त? होमी कुटो है, होमी कुटो। ल ल कम्प्युटर, कम्प्युटर भनेको कम्प्युटर। नेङजाङ्गो, नेङजाङ्गो भनेको फ्रिज। खामेरा, खामेरा भनेको क्यामेरा र हिउँदे छनुवा, हिउँदे छनुवा भनेको मोबाइल फोन। यो के हो त? Computer, computer. ल खुरुत, खुरुत भनेको कचौरा। फोखु, फोखु भनेको काँटा चम्चा। सुत्काराक, सुत्काराक भनेको चम्चा र छत्काराक, छत्काराक भनेको चपस्टिक। यो के भयो त? खुरुत। ल थेक्सी, थेक्सी भनेको ट्याक्सी। खिचा, खिचा भनेको रेल। फसु, फसु भनेको बस। छाजङ्ग, छाजङ्ग भनेको साइकल। यो के हो त? थेक्सी है, ट्याक्सी। ल हेरौँ 27 नम्बरमा हेरौँ। युजक्ची, युजक्ची भनेको ऐतिहासिक स्थल। मिन्सोकछोन, मिन्सोकछोङ भनेको परम्परागत गाउँ, पुरानो गाउँ भन्दा पनि हुन्छ यसलाई, पुरानो गाउँ। थोङमुलवन भनेको चिडियाखाना र नोरी खोङवन भनेको फन पार्क, फन पार्क। यो के हो त? नोरी खोन फन पार्क, यहाँ खेलिरहेको जस्तो देखिन्छ नि, फन पार्क भयो है। फा, फा भनेको हरियो प्याज, हरियो प्याज। थाङ्गुन, थाङ्गुन भनेको गाजर। याङफा, याङफा भनेको प्याज र मानुल, मानुल भनेको लसुन है, लसुन। यो के भयो त? फा, हरियो प्याज है, फा हरियो प्याज, हरियो प्याज जस्तो छ नि। लादियो, लादियो भनेको रेडियो। खामेरा, खामेरा भनेको क्यामेरा। नेङजाङ्गो भनेको फ्रिज। टेलिभिजन भनेको टिभी। यो के भयो? टेलिभिजन, टिभी भयो है। यतापट्टि गएर 30को। ठेक्सी भनेको ट्याक्सी। फिहेङ्गी एरोप्लेन। छियाछल भूमिगत रेल। खोसोक बस एक्सप्रेस बस। के हो त यो? छियाछल भयो, छियाछल हो। 131मा मोक्सु, मोक्सु भनेको सिकर्मी, काठको काम गर्ने सिकर्मी। खिसुल्जा भनेको प्राविधिक। इन्सानबु भनेको गर्भवती। छाङ्गेइन भनेको अपाङ्ग। यो के हुन्छ त? छाङ्गेइन अपाङ्ग, व्हिलचेयरमा बसिरहेछ नि है। सुबाक, सुबाक भनेको खरबुजा। सागवा, सागवा भनेको स्याउ। ताल्गी, ताल्गी भनेको स्ट्रबेरी र फोदो, फोदो भनेको अङ्गुर। यो के हो त? ताल्गी, स्ट्रबेरी है। तल्लो हेरौँ। आन्जन टी, आन्जन टी भनेको सेफ्टी बेल्ट। आन्जन पिन, आन्जन पिन भनेको सेफ्टी पिन, सुरक्षाको लागि राखिएको पिनहरू हुन्छ त्यो पिन। आन्जन मो भनेको सेफ्टी हेलमेट। आन्जन वा भनेको सेफ्टी जुत्ता है, सेफ्टी जुत्ता है, सुरक्षाको लागि लगाइने जुत्ता। यो के हो त? आन्जन्मो, आन्जन्मो है।
सुइछि भनेको स्विच। फुलगु प्लगु भनेको प्लग। खोनसेन्थु भन्छ, खोनसेन्थु भनेको पावर सकेट। हिजो पनि आएको थियो होइन, यसको चित्र आएको थियो नि। छन्की छानफान भनेको इलेक्ट्रिक म्याट। हिजो कि अस्तिको क्वेसनमा हामीले यो इलेक्ट्रिक म्याटको बारेमा नि कुरा गऱ्यौँ। यो के हो त? फुलगु प्लग है, फुलगु प्लग। 135 नम्बरमा ओत खागे, ओत खागे भनेको कपडा पसल, कोत खागे भनेको फुल पसल, ख्वाइल खागे भनेको फलफुल पसल र सिनबाल खागे भनेको जुत्ता पसल। यो के हो त? ओत खागे। अघि कुन देशको क्वेसन चाहिँ सिनबाल खागे आएको थियो, यो ओत खागे नेपालमा आयो है। यसरी चाहिँ कुन देशमा चाहिँ फरक फरक भएर आइरहेको छ। ल, नेग्वा भनेको सामान्य चिकित्सा।
अन्तरङ्ग पनि भन्छ नि।
सामान्य चिकित्सा भन्छौँ हामी। जाने ओपिडीमा जाँच्ने, पेट दुख्यो, टाउको दुख्यो, ज्वरो आयो भने जान्छौँ हामी नेग्वा। आनग्वा भनेको आँखा विभाग। छिग्वा भनेको दाँत विभाग, डेन्टल। र सोआग्वा भनेको बाल विभाग, बाल विभाग। यो के विभाग हो त? छिग्वा, छिग्वा दन्त विभाग। दाँत त्यहाँ हेरिरहेछ नि होइन, के भएको भनेर। खेसानगी, खेसानगी भनेको क्यालकुलेटर। टेलिभिजन भनेको टिभी। हिउँदे छन्वा भनेको मोबाइल फोन र नोटबुक कम्प्युटर भनेको ल्यापटप। यो के हो त? हिउँदे छन्वा मोबाइल फोन हो नि होइन। नोटबुक ल्यापटप भनेको त, नोटबुक कम्प्युटर भनेको त ल्यापटप भयो है। त मुनिपट्टि खाबाङ, खाबाङ भनेको झोला। यगवन, यगवन भनेको पासपोर्ट। खोङचेक, खोङचेक भनेको कापी। छिकाप, छिकाप भनेको पर्स। यो के हो त? छिकाप है। ल, छुचन्जा, छुचन्जा भनेको के हो? हिजो एन्सर भएको थियो किटली, पानी तताउने किल्टी। छङ्सोगी भनेको भ्याकुम क्लिनर, भ्याकुम क्लिनर। सेथाकी भनेको वासिङ मेसिन र एयरखन भनेको एसी। यो के हो त? छङ्सोगी, छङ्सोगी। अघि अर्को चित्र आएको थियो, अहिले अर्को चित्र आयो होइन। नेङजाङ्गो भनेको फ्रिज, फ्रिज। खासुप्की भनेको ह्युमिडिफायर, ह्युमिडिफायर। यसले चाहिँ बाफहरू उडाएर चाहिँ कोठालाई आर्द्र बनाउने काम गर्छ। सेथाकी भनेको वासिङ मेसिन र ओन्दोगे भनेको थर्मोमिटर। यो के हो त? खासुप्की हो। यसबाट चाहिँ बाफ उठाएर कोठालाई चाहिँ हामी के गर्छौँ त? आर्द्र बनाउँछौँ है, आर्द्र ओसिलो बनाउँछौँ। छियाछल, छियाछल भनेको भूमिगत रेल। फिहेङ्गी, फिहेङ्गी भनेको एरोप्लेन। खोसोक बसु, खोसोक बसु भनेको एक्सप्रेस बस र सिने बसु, सिने बस भनेको नगर बस। यो के हो त? फिहेङ्गी, फिहेङ्गी चिलगाडी होइन त, चिलगाडी, चिल जसरी हिँड्ने गाडी है, हो जस्तो लाग्यो। ल, सेउ, सेउ भनेको प्राउन, प्राउन झिङ्गे माछा। साझा, साझा भनेको सिंह। थाजो, थाजो भनेको अस्ट्रिच, अस्ट्रिच। सेङसन, सेङसन भनेको माछा। यो के हो त? सेउ, झिङ्गे माछा है, प्राउन। ल, सादारी, सादारी भनेको भर्याङ, काम गर्दा प्रयोग गरिने भर्याङ होइन त, यहाँ उक्लेर काम गरिने भर्याङ। खथगी भनेको कटर, काट्ने भाँडो है। छन्की, छलदानगी पनि भन्यौँ हामीले यसलाई, छलदानगी पनि भन्यौँ, कटर। सुफेन भन्छ, सुफेन भनेको रेन्ची, रेन्ची। र छन्की थोप भन्छ, छन्की थोप भनेको इलेक्ट्रिक आरा।
इलेक्ट्रिक आरा। यो के हो त? छन्किथो, इलेक्ट्रिक आरा है। ल, खल्ले, खल्ले भनेको टालो। युजिथोङ, युजिथोङ भनेको टिस्यु राख्ने डस्टबिन। हिजो हाम्रो एन्सर बनाएको थियो, हिजो अस्ति कहिलेको एपिसोडमा है। फिच्चारू भनेको कुच्चो, सुरेफात्की भनेको फोहोर उठाउने। यो के जस्तो देखिन्छ त? फिच्चारू कुचो जस्तो देखिन्छ। यगवन, यगवन भनेको पासपोर्ट। उसान, उसान भनेको छाता। खौल, खौल भनेको ऐना। छिगाप, छिगाप भनेको पर्स। यो के हो त? खौल ऐना, खौल ऐना है। फित, फित भनेको काइयो। फेगे, फेगे भनेको सिरानी। इबुल, इबुल भनेको सिरक डस्ना। सुगन, सुगन भनेको रुमाल। यो के हो त? फेगे। ल, अब 47मा छाजङ्ग छन्योङ भनेको साइकल मात्र प्रयोग गर्ने, साइकल मात्रै प्रयोग गर्नेलाई के भन्छ त? छाजङ्ग छन्योङ। छादोङछा छन्योङ भनेको गाडी मात्रैले प्रयोग गर्ने बाटो। एलिभेटर भनेको लिफ्ट, एलिभेटर भनेको लिफ्ट। र एसुखालेइथ भनेको भर्याङ, हिँड्ने भर्याङ, इलेक्ट्रिक भर्याङ। यो के हो त? छाजङ्ग छन्योङ, साइकल मात्रैले प्रयोग गर्ने। 48। साजिन छ्वार्याङ गुम्जी भनेको फोटो खिच्न निषेध, फोटो खिच्न निषेध। मुदान वेन्दा गुम्जी भनेको जथाभावी बाटो काट्न निषेध, जथाभावी बाटो काट्न निषेध। उम्सिक फानिक गुम्जी खानेकुरा, खानेकुरा अब ल्याउन अथवा खान निषेध, ल्याउन अथवा खान निषेध। युदे छन्वा सायङ गुम्जी भनेको मोबाइल प्रयोग निषेध। यो के हो त? साजिन ख्वालेन, साजिन छ्वार्याङ गुम्जी, साजिन छ्वार्याङ गुम्जी। सुङयोङछा भन्छ। सुङयोङछा भनेको के? प्राइभेट गाडी, कार, प्राइभेट गाडी, कार। सुङाप्छा, सुङाप्छा भनेको के हो? भ्यान, भ्यान जस्तो गाडी। छियाछल, छियाछल भनेको भूमिगत रेल र छाजङ्ग भनेको साइकल। यो सुङयोङछा भयो कि सुङाप्छा भयो? सुङाप्छा, सुङाप्छा है। ल, 50, 150मा चुप्लाक भन्दैछ है, चुप्लाक भन्दैछ है। सिल्ने छङसुक भनेको कोठाभित्र शान्त, कोठाभित्र शान्त भन्न खोजेको। छुरिप गुम्जी भनेको प्रवेश निषेध। छपगुन गुम्जी भनेको छुन निषेध, यसलाई नजिक आउन निषेध पनि भन्न सक्छ। ख्वासोक गुम्जी भनेको तीव्र गति निषेध, तीव्र गति निषेध। यो के भयो त? सिल्ने छप्सुक, सिल्ले छप्सुक। ठिक छ। ल, आज यति 150सम्म गरियो, भोलि अब योभन्दा तलको गर्ने है त। ल आज यति गरौँ।